नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आजको यो क्लासमा चाहिँ मेजर अफ डिस्पर्सन अन्तर्गतको म स्ट्यान्डर्ड डेभिएसनको क्वेसन सल्भ गर्दैछु र इन्डिभिजुअल सिरिजको, यसमा चाहिँ इन्डिभिजुअल सिरिजको अब मेजर अफ डिस्पर्सन अथवा स्ट्यान्डर्ड डेभिएसनबाट हामीले एनालाइसिस गर्दैछौँ। फर्स्ट क्वेसन मसँग यहाँनिर छ। क्वेसनले भनेको छ के भन्दा two samples each of size 10 of age of student of BBS program and MBS program of Tribhuvan University are described below भनेको छ। Age of student of BBS in years भनेको छ, फेरि त्यसपछि age of student of MBS in years भनेको छ। जस्तै यो बिबिएसको लागि 24, 30, 28, 23, 25, 22, 26, 27, 28 र 25 छ। त्यसै गरी एमबिएसको 26, 33, 29, 28, 27, 29, 33, 34, 27 र 28 छ। If homogeneity in the age of the class is positive factor in teaching and learning process, which of the two groups will be easier to teach भनेको छ कि होमोजिनियस होइन, जो चाहिँ होमोजिनियस छ त्यसलाई पढाउनलाई सजिलो हुन्छ अरे, उस्तै उस्तै एज भएकोलाई होमोजिनियस भन्नु पऱ्यो होइन। भन्छ दुईवटा हामीसँग यहाँनिर डेटा छ, त्यसको होमोजिनिटी टेस्ट गर्नु पऱ्यो कि। अब अघि मैले यहाँ क्वेसनमा एज अनुसारको कुरा गरेँ भनेर भनिरहेको छु होइन। अब हामीले प्रिभियस क्लासमा के गर्यौँ, प्रिभियस क्लासमा फर्मुला डिस्कसन गरेको थियौँ, जसमा मैले भनेको थिएँ कि लेस सिबी अनुसार कम्पेरिजन गर्छु, जसको सिबी कमी त्यसलाई स्टेबल, त्यसलाई होमोजिनियस, त्यसलाई युनिफर्म, त्यसलाई कन्सिस्टेन्ट भन्छौँ भनेको छु। भनेपछि अब दुइटैको सिबी निकाल्नु पऱ्यो। इन्डिभिजुअल सिरिज भयो, इन्डिभिजुअल सिरिज कसरी भन्दा एउटा बिबिएसको लागि डाटा दिएको छ, अर्को एमबिएसको लागि डाटा दिएको छ। दुइटैको हामी मिन निकाल्छौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ अनि सिबी निकाल्छौँ। जसको सिबी कमी त्यसलाई हामी के भन्छौँ, त्यसलाई होमोजिनियस भन्छौँ। अब हामीसँग सिबी निकाल्न लागि मिनको फर्मुला भनेको मिन भनेको समेसन एक्स अपन एन भयो। अनि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला कति भयो त, स्ट्यान्डर्ड डेभिएसनको summation x square upon n minus summation x upon एनको whole square, यो अनुसार गरेँ मैले। अनि फर्मुला जुनसुकै युज गर्दा पनि पाइयो। हामीले तिनवटा फर्मुला प्रत्येकको लागि इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युसलाई ती तिनवटा फर्मुला कुरा गरेको थियौँ। भनेपछि अब यहाँनिर कुरा गर्दाखेरि एउटा बिबिएसको लागि कुरा गरेँ मैले, बिबिएस उसले यहाँनिर मलाई एक्स दिएको छ अनि मलाई के चाहियो, एक्स स्क्वायर चाहियो। त्यसै गरी एमबिएसको लागि कुरा गरेँ, एमबिएसको लागि एक्स दिएको छ, एक्स स्क्वायर गर्नु पऱ्यो मलाई। भनेपछि एक्स यहाँनिर मसँग 24, 30, 28, 23, 25, 22, 26, 27, 28, 25 छ। अब यसको मलाई एक्स स्क्वायर चाहियो, 24को स्क्वायर, 30को स्क्वायर, 28को स्क्वायर गर्दै जान्छु। अब यहाँ पनि मसँग अर्को भनेको एमबिएसको लागि पनि कति कति छ त, 26, त्यसपछि 33, 29, 28, 27, 29, 33, 34, 27 र 28, यसरी मसँग भ्यालु छ। अब यसको एक्स स्क्वायर निकाल्नु, समेसन निकाल्नु अनि हामी मिन, स्ट्यान्डर्ड डेभिएसन अनि सिबी निकाल्न सकिहाल्यौँ होइन त। अब मैले एक्सबाट एक्स स्क्वायर निकालेँ, 24को स्क्वायर भनेको 576, 30को भनेको 900, 28को 784, 23को स्क्वायर भनेको 529, 25को 65, यसरी यहाँ निकालेँ। यसमा पनि एक्स स्क्वायर 26 स्क्वायर, 33को स्क्वायर, 29को स्क्वायर, 28को स्क्वायर गरेँ। यो जोड्दाखेरि समेसन एक्स भयो 258, यो जोड्दाखेरि 6712 आयो। यसै गरी एमबिएसको लागि समेसन एक्स 294 आयो, एक्स स्क्वायर भनेको 8718 आयो। अब मिन निकाल्नु दुइटैको लागि, मिनको लागि फर्मुला फर यो मैले फर यो बिबिएस गरेँ, बिबिएसको लागि मिन भनेको कति आयो त, समेसन एक्स भनेको 258 अपन 10, दसवटा डाटा छ, 25.8 हो। त्यसै गरी फर एमबिएसको लागि कुरा गरेँ भने एमबिएसको 294 अपन 10 भनेको 29.4 भयो। एउटाको 28, 25.8 आयो बिबिएसको लागि, एमबिएसको लागि 29.4 आयो। अब यसपछि स्ट्यान्डर्ड डेभिएसन फर बिबिएसको लागि गरौँ। फर बिबिएस स्ट्यान्डर्ड डेभिएसन भनेको समेसन एक्स स्क्वायर भनेको 6712 अपन 10 माइनस 258 अपन 10को स्क्वायर। यसलाई सल्भ गर्नुलाई यसको भ्यालु आउँछ 2.36। त्यसै गरी फर एमबिएसको लागि गऱ्यो भने स्ट्यान्डर्ड डेभिएसनको एमबिएसको लागि summation x square 8718 upon 10 minus 294 upon 10को square. यसको सल्भ गर्दा यसको भ्यालु आउँछ 2.73। अब सिबी निकालौँ। सिबीको लागि फर्मुला कति हो त, standard deviation upon mean into 100% होइन त। अब यसै अनुसार गर्दाखेरि यहाँनिर सिबी आएको त यो फर बिबिएसको लागि गर्दा सिबी भनेको 25, सरी स्ट्यान्डर्ड डेभिएसन कति छ 2.36 अपन मिन कति छ 25.8 इन्टु 100% भनेपछि यो आएको त 9.14% आयो।
त्यसै गरी फर एमबिएसको लागि गऱ्यो भने, एमबिएसको लागि गऱ्यो भने सिबी भनेको स्ट्यान्डर्ड डेभिएसनको 2.73 upon 29.4 into 100%, यो गर्दा भयो यसको 9.27%। सिबी कम्पेयर गरौँ त कसको सिबी कमी छ। Since CV of BBS is CV of is less than है, less than CV of MBS, so is more homogeneous के। Age of student of BBS program is more homogeneous, so BBS program is easier to, यसरी भन्नु कि जसको सिबी कमी आउँछ त्यसलाई चाहिँ पढाउन सजिलो हुन्छ, किनभने त्यो होमोजिनियस भयो क्या। होमोजिनियस मतलब एउटै एज रेन्ज छ, जसको एउटै एज रेन्ज छ त्यसलाई के भन्छ पढाउन सजिलो हुन्छ भनेर कुरा गर्यो यो पार्टमा है। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। अब अर्को क्वेसन पनि म इन्डिभिजुअल सिरिजको गराउँछु, त्यसपछि नेक्स्ट क्लासहरूमा मैले गराउँछु कन्टिन्युस सिरिजको है। कन्टिन्युस सिरिजको त त्यसपछि हामीसँग कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन कुरा छ, म यो वान बाई वान गराउँदै जान्छु र हरेक पार्टको लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गर्ने गरिदिरहेको छु है, त्यो अनुसार तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ अर्को क्वेसनमा छ the running capacity of two horses is given below, state which is more consistent and why भनेको छ। Running capacity of two horse is given below, state which is more consistent and why भन्यो। किन अब कसरी निकाल्न सक्छ त कन्सिस्टेन्ट को छ भनेर अन्त सिबी, जसको सिबी कमी त्यो मोर कन्सिस्टेन्ट भनेपछि दुईवटा डाटा छ हर्स ए र हर्स बी, भनेपछि हर्स ए को लागि पनि सिबी निकाल्यौँ, हर्स बीको लागि पनि सिबी गरौँ, जस्ट अहिले गरे जस्तै क्वेसन भयो। अनि जसको सिबी कमी त्यसलाई हामी के भन्छौँ स्टेबल है। निकाल्न सकिन्छ त भनेपछि तपाईँहरू निकालिराख्नुहोस् है, भिडियोलाई पज गर्नुहोस्, निकाल्नुहोस् आफै, मिल्छ कि मिल्दैन ट्याली गर्नुहोस्, मिल्यो कि मिल्दैन कमेन्ट पनि गर्नु होला है त नि। अब यहाँनिर रनिङ क्यापासिटी ए को लागि र बीको लागि दिएको थियो। ए को लागि एक्स 250, 255, 280, 290, 295 र 300 थियो। यसको स्क्वायर गरेँ, 250को स्क्वायर 62500, 255को स्क्वायर 65025, 280को 78400। यसरी मैले गर्दै जाँदा समेसन एक्स भनेको 1670 र समेसन एक्स स्क्वायर भनेको 467050 आयो। बीको लागि कुरा गर्दा एक्सको स्क्वायर 280को स्क्वायर 78400, 282को स्क्वायर 79524, यसरी गर्दै जाँदा समेसन एक्स भनेको 1740 र समेसन एक्स स्क्वायर भनेको 504878 आयो। मिनको formula summation x upon n, summation x upon n भनेको ए को लागि कुरा गर्दा समेसन एक्स 1670, त्यहाँ 1670 divide by 1 2 3 4 5 6, सिक्सवटा छ, गर्दा 278.33 आयो। बीको लागि कुरा गर्दा समेसन एक्स भनेको 1740 डिभाइड बाई 6 गर्दा 290 आयो। Standard deviation summation x square upon n minus summation x upon एनको square. Standard deviation ए को लागि कुराहरू ए को समेसन एक्स स्क्वायर भनेको 467050, 467050 upon 6 हो। यसै गरी बीको लागि कुरा गर्दाखेरि सरी एकै लागि कुरा गरौँ, अनि समेसन एक्स अपन एन भनेको 1670 डिभाइड बाई 6 गर्दा 19.29, यसलाई सल्भ गर्ने छ त्यहाँ। बीको लागि कुरा गर्दा समेसन एक्स स्क्वायर भनेको 504878 डिभाइड बाई 6, छवटै डाटा हो, अनि माइनस समेसन एक्स अपन एनको स्क्वायर भनेको समेसन एक्स भनेको 1740 डिभाइड बाई 6को स्क्वायर हुँदा 6.81 आयो। सिबीको formula standard deviation upon mean into 100%। ए को लागि कुरा गर्दा 19.29 अपन होइन, ए को 19.29 भयो standard deviation, mean 278.33 into 100% गर्दा 6.93। बीको लागि कुरा गर्दा 6.81 divide by 290 into 100% गर्दा 2.35। कसको सिबी कमी आयो? बीको। भनेपछि अब जसको सिबी कमी त्यो मोर कन्सिस्टेन्ट, भनेपछि CV of B is less than CV of A, so horse B is more consistent in performance. यसरी तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ इन्डिभिजुअल सिरिजको लागि। अब डिस्क्रिट सिरिजको, कन्टिन्युस सिरिजको मैले सल्भ गरेको भिडियो है, क्लासको लिङ्क तल होइन, लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु, त्यो थ्रु हेर्नु होला है। सबै क्वेसन सल्भ गर्दै गइरहेको छु, तपाईँले सबै क्वेसन भेट्नुहुन्छ है। यो अनुसार क्वेसन सल्भ गर्नुहोस्। यो क्लास चाहिँ मैले यति नै गरेँ। Thank you.